यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। अहिले भर्खरको घटना हो। अहिले उहाँ बुटोलबाट नारायणगढ झर्न आउनुभयो, नारायणगढ आउनुभयो, काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँ पर्सि पोर्चुगल जानुपर्ने, तर उहाँको यो झोला साटियो, उस्तै रहेछ, प्लास्टिक पनि उस्तै भएको। यो कसरी हुन पुग्यो? यो पहिला झर्ने व्यक्तिले यस्तै एउटा झोला झार्नुभयो, त्यो झोलामा उहाँको पासपोर्टहरू छ। पर्सि पोर्चुगल उड्न काठमाडौँ हिँड्नु भएको उहाँ अहिले पुल्चोकमै आएर अल्पत्र पर्नु हो। पुल्चोकमा आएर अल्पत्र परेर आफ्नो झोला छैन, अब आफ्नो पासपोर्ट छैन, यो अवस्थामा के गर्ने होला भनेर आउनु भएको छ। यो झोला यदि कसैको हो भने सम्पर्कमा आउन आग्रह गर्छु। हामीले यो झोलाको केही गरेका छैन, यसमा लक पनि रहन्छ है। म यसरी हेर्छु केही डकुमेन्ट छ कि भनेर हामीले हेर्ने प्रयत्न गरेको हो, अरू केही छैन। कपडाहरू छ एकदमै, यसमा अरू म देखाउँदिनँ, कसैका प्राइभेट चिजहरू हुन सक्छन्। जस कपडा छ, अरू केही छैन। हजुर सम्पर्कमा आइदिनुहोस्। आज हजुरलाई पनि त आफ्नो झोलाको चिन्ता होला, उहाँलाई पनि आफ्नो झोलाको चिन्ता छ। आज विदेश जान घरबाट साइड गरेर हिँडेको छोरो अहिले झोला हराएर बिचमा बिचल्ली पर्दा घर परिवार आफ्ना आफन्तीलाई कति पीडा पर्छ, अत्यन्तै पीडामा हुनुहुन्छ। केही भन्नुहुन्छ?
केही के भन्नु छ र, अब जोसँग यो झोला गएको छ उहाँको कभर पनि यसै सेम कलरको रहेछ, उहाँले चाहिँ पहिला निकाल्नु भएछ। अनि यो चाहिँ झोला यहाँ लास्टमा रहन आयो उहाँसँग, उहाँ पनि अब तनावमै हुनुहुन्छ होला सायद झोला साट्यो भनेर।
हजुरको नाम?
मेरो मुकुन्द भट्टराई हो।
मुकुन्द भट्टराई, गुल्मी घर।
हजुर हजुर, गुल्मी घर, गुल्मी आप्चोर हो।
गुल्मी कुन ठाउँ? पर्सिको फ्लाइट हो?
हजुर, पर्सि फ्लाइट हो।
पासपोर्ट झोलाभित्रै छ?
पासपोर्ट झोलाभित्रै छ, पासपोर्ट, नागरिकता अनि जो जो डकुमेन्ट छ त्यसैभित्र छ।
अरू के के छ पासपोर्ट लगायत? सबै डकुमेन्ट ल कपडाहरू भइदिएको पनि लौ ठिकै छ भन्ने छ।
हजुर।
सबै चिज पर्सि उहाँलाई हिँड्न पर्ने सबै चाहिने आफ्ना डकुमेन्टहरू त्यहीँ छ। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका सामान आज कसैले भेट्दा बुझाउँ। यो साटिएको हो, लाने मान्छेले पनि गल्ती गर्नु भएको छैन, झुक्किनु हो। मानिस भएपछि झुक्किन्छ, झुक्किनु अपराध होइन। झुक्किसकेपछि अब बुझाउन आउनु महानता हो। ठुलो कर्म गरौँ। जसले लानु भएको छ ल्याइदिनुहोस्। अहिले उहाँ नारायणगढमै हुनुहुन्छ। हजुरहरूलाई सजिलो बनाउनलाई म भन्छु, यो होटल तिरुपतिमा आएर बस्नु भएको छ। यो अब झोला भेटिन्छ कि भनेर आशा गरेर यहाँ गाडीहरू खोज्दै हिँड्नु भएको छ, कतै भेटिन्छ कि, कोही आउनुहुन्छ कि भनेर उहाँ सर छटपटिएर यहाँ बस्नु भएको छ। यो होटल तिरुपति पुलचोकमै छ है। हजुरहरू उता नवलपुरतिर बुटोलतिर आउने बित्तिकै पुल कट्न साथको पहिलो यो बिल्डिङ छ, यहाँ चाहिँ होटल तिरुपति छ। तिरुपतिमा आएर बस्नु भएको छ उहाँ सर। अब झोला नआए, उहाँको डकुमेन्ट केही नआए, पर्सि उहाँ पोर्चुगल त के गुल्मी फर्किनु पर्ने अवस्था हुन्छ। त्यसकारण एउटा युवालाई पीडा नदिउँ, डकुमेन्टेसन बनाउन गाह्रो हुन्छ। जसले भेट्नु भएको छ ल्याइदिनुहोस्, हामी उहाँलाई सम्मान गर्नेछौँ, हामी उहाँलाई सम्मान गर्छौँ। हाम्रा नम्बरहरू 9855054341 स्वयं मेरो आफ्नै नम्बर हो, यसमा फोन गरेर सम्पर्कमा आइदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। अहिले यहाँ आदरणीय दाई पनि हुनुहुन्छ, यही होटलको दाई हुनुहुन्छ, हामीलाई खबर गर्नुभयो, यतापट्टि आउनुहोस्, एकदमै सम्मान। सामाजिक।